न्याय पाउने रहेछ उनीहरूले। जुन 76 जना मार्दा मर्दा चाहिँ मरेर एउटा आदेश दिएर मार्नेलाई चाहिँ त्यत्रो सेवा सुविधा।
दर्शकबिन, यदि तपाईँलाई मेरो शब्दले घोचपेच गर्यो र मन दुख्यो भने म माफी चाहन्छु, तर यथार्थ तपाईँले बुझ्नुपर्छ। दर्शकबिन, यदि फेसबुक र टिकटकले न्याय दिन्छ भने अब नेपालको अदालत हटाएर फेसबुक न्यायालय, टिकटक न्यायालय भनेर खोलेर बस्दा हुन्छ, यदि त्यस्तो हो भने चाहिँ। यदि होइन भने चाहिँ न्याय हरेक व्यक्तिले पाउनुपर्छ। जो फेसबुकमा आएर रुन्छ र टिकटकमा आएर रुन्छ उसलाई न्याय दिने, जो स्वयं पीडित छ र मेरो यस्तो पीडा छ हजुर भनेर बुझाउँदा र उजुरो दिँदाखेरि पनि न्याय पाउँदैन भने त्यो न्यायालयको के काम? दर्शकबिन, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्ते।
3DI media, 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।